नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। मेरो ब्याकग्राउन्डमा जुन मन्दिर देखिरहनु भएको छ यो शङ्खमूलमा अवस्थित पीताम्बर लक्ष्मीनारायण मन्दिर हो र यो मन्दिरको विगत 4 पुस्तादेखि हामी नेपाल परिवारले यसको संरक्षण गर्दै पूजाआजा गर्दै आफ्नो धर्म र संस्कृतिलाई जोगाउँदै आइरहेका छौँ। हजुरहरूको लागि आजको भ्लग निकै विशेष रहनेछ जति हाम्रो लागि रहनेछ। हजुरहरूले जन्मदिन मनाएको त देख्नु पनि भएको छ, सुन्नु पनि भएको छ। पार्टी, फङ्सन, अष्टचिरञ्जीवी पूजा गरेर जन्मदिन मनाइन्छ। के कहिले हजुरहरूले मन्दिरको जन्मदिन मनाएको देख्नु भएको छ? छैन भने आज म यहाँहरूलाई हाम्रो यही मन्दिरको आजको 109 वर्षौँ जन्मदिन यहाँहरूलाई देखाउन गइरहेको छु। हजुरहरू पनि यो भिडियो हेरेर रमाइलो गर्नुहोला।
वैशाख महिनाको द्वादशी तिथिमा मनाइने हाम्रो यस पीताम्बर लक्ष्मीनारायण मन्दिरको वर्षबन्धनको तयारीको लागि 8 वर्षपछि मन्दिरलाई रङरोगन गरेर चिटिक्क पारिँदैछ। वर्षबन्धनको पूर्व सन्ध्यामा अगाडि देखिएको घरमा महादीप बालिन्थ्यो, तर यसपटक उक्त घर मर्मत सम्भार गर्नु परेको हुनाले र फेरि यसपटक पानी परेको हुनाले पनि महादीपलाई मन्दिरभित्र बाल्ने व्यवस्था गरिएको छ। भोलिपल्टको वर्षबन्धनको पूजाको लागि मुवाले आजदेखि नै व्रत बसी पूजा सङ्कल्प गरी महादीप बाल्नुहुन्छ र त्यसैको तयारी हुँदैछ।
प्रार्थी श्री श्वेत वाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशति प्रति मनुष्यत्वे सत्यत्रेता द्वापरान्ते कलेश प्रपञ्च निपात निजमिदेवे आर्यवर्तान्तर्गत मतप्रत्येक देशे गङ्गा देगा उत्तरकोडे संगमवाक्य पीताम्बर लक्ष्मीनारायण स्थाने षष्ठी संवत्सर मध्ये नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासोत्तमे मासे सौर्य चान्द्रेण वैशाख मासे कृष्णे पक्षे कृष्ण शनि।
उहाँले महादीप बालिसक्नु भएपछि परिवारका प्रत्येक सदस्यहरूले आई उक्त महादीपमा तेल हाली उक्त महादीपलाई निरन्तर बालिरहने प्रयत्न गरिरहनुहुन्छ।
तीनचोटि हाल्नुपर्छ।
कता यसरी हाल्नु कि यसरी हाल्नु?
हाल्नु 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 हाल्नु।
वैशाख महिना ल
कस्तो राम्रो बल्यो है यहाँ बत्ती।
हो।
भयो भयो, तीनचोटि हाल्ने होइन?
मैले त अरू पनि हालेको नि।
लगाएरै हुन्छ।
आज वैशाख महिनाको द्वादशीको दिन अर्थात् वर्षबन्धनको दिन नेपाल परिवार सबै एकै ठाउँ भेला भई महिला जति प्रसादको तयारी गर्दै अनि पुरुष जति पूजाआजाको तयारीमा जुट्छन्।
इन्द्राय इन्द्राणी
हाल्नुभयो सानकाकी चामल हाल्यो।
ल अब त्यहाँ फुलाक्षत लिएर राखिदिउँ, फुलाक्षत लिएर छोइराखिदिउँ। रक्ष यागच्छ यातिष्ठ पूजां तावतं शत्रु प्रसन्नो वरदो भव। अब रक्ष यागच्छ यातिष्ठ पूजां तावतं शत्रु प्रसन्नो वरदो भव। पाद्यं समर्पयामि। र अब जल चढाउने पाद्यं
नेपाल परिवारको सबैभन्दा ज्येष्ठ र आदरणीय पात्र ठुलो मुवा यानि कि हामी सबैको ठुलो आफ्नो स्वास्थ्य स्थिति कमजोर भए पनि मन्दिर दर्शनको लागि उहाँलाई मन्दिर प्राङ्गणमा ल्याएर दर्शन गराइयो।
कौडिन्य अब भारत भारद्वाज अपवर्षण विश्वामित्र विप्रवर्ष शुक्ल यजुर्वेद अध्यायन नाम शर्मा नाम्नि देवी आहम नौलेर म नाम देवी अहम मम
देखिया छ त्यहाँबाट देखिया छ र।
पीताम्बर लक्ष्मीनारायण सरस्वती वर्षबन्धन निमित्त
हो ल ठिक छ।
आउने पूर्व
तुलसीको मठलाई समाउने।
ओम यत्रेन्द्र वयस सरस सर्लो पुण्यम प्रज्ञेय विद्यते स्वाहा। ल
फुल पनि मैले लगाइदियो।
आमालाई लगाइदिए। खै आमा एउटाले बान्ने नि त,
ल खानु ल
जसलाई जुठेले भयो धेरै चाहिन्न।
पछि राखेर नि
राजु पनि खै
टिका लगायो त्यो अहिलेकै हुन्छ कि अर्को लाउने?
के अर्को पर्दैन।
टिका लगाइदियो ल भयो त्यसो म पन्ठाउनलाई दिनु खोज्नु आएको।
अनि भएर भयो
ए अङ्गुर एउटा दिए त मलाई प्रसाद,
हजुर यता आउँदा यता।
मलाई प्रसाद एउटा।
एकै पालि हो, दोहोऱ्याउनु पर्दैन, लामो हुन्छ लामो। पुग्दैन पुग्दैन, चार मुठा पोहोर छ मुठा लगायो भने त्यो रख्यो के बुझ्छु पनि।
टाइट भयो त, अलिकति माथि भयो आमा।
चाहिन्छ भैँतिर समाउनु गर्नुपर्छ।
मन्दिरको वर्षबन्धनको पूजाआजा सकिएपछि सम्पूर्ण नेपाल परिवार एकसाथ बसी भोजन र प्रसाद ग्रहण गरियो र यस पटकको वर्षबन्धनलाई श्रद्धापूर्वक सम्पन्न गरियो।
ऊ पर बोरा छ उहाँ अलि पर।